बेलिङ्गम 2.0 हुँदैछ। लुका मोड्रिच एसी मिलान म्यान्चेस्टर युनाइटेडमा नयाँ प्लेयर आउन एकदम उत्सुक एन्ड चेल्सीसँग पैसाको कमी छैन, दुईवटा नयाँ प्लेयर ल्याउँदै। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूले आजको फुटबल न्युजमा। एन्ड पहिलो न्युज रहेको छ जोब बेलिङ्गम, जो जुड बेलिङ्गमको भाइ हो, उसले पनि बोरुसिया डोर्टमन्ड जोइन गर्ने कुरा चलिरहेको छ। एन्ड उसको रिलिज क्लजको कुरा गर्नुपर्दा सुन्डरल्यान्डले 40 मिलियन युरोज राखेको छ and have no intention to negotiate. And दोस्रो खबरमा अघि बढ्नु पर्दा AC Milan wants Luka Modric. लुका मोड्रिचले रियल मड्रिड छाड्ने कुरा पक्का भइसकेपछि धेरै क्लबहरूले लुका मोड्रिचले आफ्नो क्लबमा ल्याउन चाहन्छन्। एन्ड एसी मिलानको कुरा गर्नुपर्दा new director dreams of bringing Luka Modric to the club and internal मिटिङ्सहरूमा पनि लुका मोड्रिचको नाम आइरहेको हुन्छ अरे। एन्ड तेस्रो खबरमा अघि बढ्नु पर्दा Bryan Mbeumo wants Manchester United. तिनवटा प्रिमियर लिग टिम जो अर्को साल युरोपियन कम्पिटिसन खेल्दैछन्, तिनीहरूको अफरलाई रिजेक्ट गरेर Mbeumo wants to join Manchester United, जो अहिले 15 पोजिसनमा बसिरहेछ प्रिमियर लिग टेबलमा। एन्ड लास्ट खबरमा अघि बढ्नुपर्दा चेल्सीले दुईवटा नयाँ साइनिङ गर्न लागेको छ। एन्ड पहिलो साइनिङ लियम डेलिपको। यो साइनिङ पक्का भइसक्यो भन्दा पनि हुन्छ हजुरहरूले, मेडिकल टेस्ट पनि भइसकेको छ। एन्ड रिलिज क्लजको कुरा गर्नुपर्दा 30 मिलियन युरोज राखेको छ इप्सविच टाउनले। एन्ड अर्को प्लेयर चाहिँ ड्यारियो इसुजो हो, who is a midfielder from Sporting CP. And चेल्सीले उसलाई 8 इयर लङ कन्ट्र्याक्ट दिँदैछ। ट्रान्सफर फीको कुरा गर्नुपर्दा 22.3 million euro छ। यो चेल्सीको लागि ठुलो साइनिङ होइन, किन भनेपछि they have पैसा ही पैसा, ले जा पैसा लेके जा।